अमेरिकामा आप्रवासन नीतिमा कडाई गरिरहेको ट्रम्प प्रशासनले भिजा आवेदनका लागि कुनै पनि धोकाधडी असह्य रहेको चेतावनी दिएको छ। अमेरिकी दूतावास काठमाडौँले भिजा आवेदकहरूलाई भिजा धोकाधडीमा संलग्न नहुन नयाँ चेतावनी जारी गरेको छ र यस्ता कार्यहरूको गम्भीर परिणाम हुने कुरामा पनि जोड दिएको छ। सामाजिक सञ्जालमा गरिएको पोस्टमा दूतावासले अमेरिकी भिजा प्रक्रियालाई विश्वकै सबैभन्दा सुरक्षित भनेको छ, साथै यसलाई छल्ने प्रयासलाई सहन नगर्ने चेतावनी पनि दिएको छ। केही व्यक्तिहरूले अझै पनि नक्कली कागजात प्रयोग गरेर आवेदनमा झुट बोल्ने वा भिजाको म्याद सकिएपछि बसिरहने तरिकाले प्रणालीलाई छल्ने मूर्खतापूर्ण प्रयास गर्छन्, दूतावासले भनेको छ। यो भिजा धोकाधडी हो र यो गम्भीर अपराध हो। पोस्टमा थप स्पष्ट गरिएको छ कि यस्ता अपराधमा दोषी ठहरिएकाहरूले ठूलो सजायको सामना गर्नुपर्नेछ, जसमा अमेरिकामा प्रवेश गर्न आजीवन प्रतिबन्ध पनि समावेश रहेको छ। यदि तपाईले भिजा धोकाधडी गर्नुभयो भने तपाईलाई सजाय हुनेछ र तपाई कहिले पनि अमेरिकामा प्रवेश गर्न नपाउन सक्नुहुन्छ, अमेरिकी दूतावासले चेतावनी दिएको छ। यो सन्देश गत हप्ता जारी गरिएको समान चेतावनीको पछिल्लो कडी हो। काठमाडौँ स्थित दूतावासले यसअघि भिजा आवेदन प्रक्रियामा गलत जानकारी वा नक्कली कागजात पेश गरेमा अमेरिकामा प्रवेशमा आजीवन प्रतिबन्ध र फौजदारी अभियोगको जोखिम हुने पनि चेतावनी दिएको थियो। दूतावासले कन्सुलर अधिकारीहरू धोकाधडी र कागजात जालसाजी सम्बन्धी नवीनतम प्रवृत्ति र प्रविधिमा जानकार रहेको बताउँदै विज्ञप्ति जारी गरेको छ। यस्ता घटनाहरू बढ्दै गएका कारण दूतावासले यो चेतावनी दिएको हो। कन्सुलर अधिकारीहरू नवीनतम ठगी र जालसाजी कागजात प्रविधि बारेमा अद्यावधिक रहन्छन्, दूतावासले भनेको छ। यदि तपाईले तथ्यलाई गलत रूपमा प्रस्तुत गर्नुभयो वा नक्कली कागजात पेश गर्नुभयो भने तपाईले अमेरिकामा प्रवेशमा स्थायी आजीवन प्रतिबन्ध र फौजदारी कारबाहीको जोखिममा आफूलाई राख्नुहुनेछ। यो चेतावनी नेपालमा बढ्दो प्रवृत्तिको जवाफमा आएको हो, जहाँ गैर आप्रवासी र आप्रवासी भिजाका आवेदकहरूले जाना जान वा अन्जानमा पनि गलत विवरण पेश गरेको वा जानी जानी नक्कली कागजात प्रस्तुत गरेको पाइएको छ। दूतावासले धोकाधडी जानकारी वा नक्कली कागजात समावेश भएका आवेदनहरू अस्वीकार गर्ने कार्यलाई पनि तीव्र बनाएको छ। दूतावासले यस्ता आवेदकहरूलाई थप कारवाहीका लागि स्थानीय प्रहरीलाई सुम्पिएको छ। साथै डीभी लटरी प्रविष्ट वा पछिको भिजा आवेदनमा दिएको वैवाहिक स्थिति जस्ता व्यक्तिगत विवरणमा पनि असंगति भएका कारण आवेदकहरूलाई समस्या परेको छ। अर्कातर्फ अमेरिकी प्रशासनले कुनै पनि विदेशी नागरिकलाई अमेरिकाको भिजा दिनु अघि उसको सामाजिक सञ्जालको नियमन गर्न पनि सुरु गरेको छ। विशेष गरी अमेरिकामा पढ्न जाने विदेशी विद्यार्थीहरूको सामाजिक सञ्जाल नियमन गर्न सुरु गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विद्यार्थीहरूको भिजा आवेदन गर्नेहरूको सामाजिक सञ्जाल नियमन गर्न निर्देशन दिएका छन्। उनले मार्च 25 मा नै कूटनीतिज्ञहरूलाई यस्तो आदेश दिएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। अमेरिकाले अमेरिकामा विद्यार्थी आन्दोलन गरेका र अमेरिकाप्रति आलोचनात्मक धारणा बनाएकाहरूलाई धमाधम डिपोर्ट गर्ने निर्णय समेत गरिसकेको छ। अमेरिकाको विदेश मन्त्रालयले अमेरिकी विश्वविद्यालयहरूमा विरोध प्रदर्शन गरिरहेका सयौं विदेशी विद्यार्थीहरूलाई इमेल पठाएको छ। यी इमेलहरूमा विद्यार्थीहरूलाई आफै अमेरिका छाड्न अर्थात् स्वनिर्वासित हुन पनि भनिएको छ। सामाजिक सञ्जालमा अमेरिका विरुद्ध पोस्ट गर्ने वा ती पोस्टहरूलाई लाइक गर्ने विद्यार्थीहरूलाई पनि यस्तै इमेलहरू पठाइएको छ। अहिलेसम्म 300 जना यस्ता विद्यार्थीमाथि कारबाही पनि भइसकेको छ।